रौँहरू पनि सिरिङ्ग हुने खालको जुन खालको एउटा क्रान्ति माग गरिरहेको हुनेछ,
ओ my God, उठा उठा
माग हुनेछ
खिचौँ न।
अनि माग हुनेछ।
ल फुट्यो।
यो चाहिँ जसले शब्द चयन चाहिँ भैरव सरले यो गर्दै हुनुहुन्छ।
रिपोर्टिङको क्रममा लडेर हाम्रो दिपेश भाइको मोबाइल पनि फुट्यो।
यो चाहिँ बुद्धको प्रतिमा जसले शान्ति छर्नु भएको छ। यो चाहिँ हाम्रो राष्ट्रिय विभूति पनि हो, तर यसलाई हामीले चाहिँ जति सक्दो हामी जीवित मान्छेको राख्छौँ भन्यौँ, तर
यो चाहिँ दामी लाग्यो मलाई। मामा हाम्रो दाई आइसक्नु भएको छ धरान 4 खैरेनी 4मा र उता हाम्रो उता
जेमा खर्च गरे पनि हुन्छ भनौँ न स्व निरूपणको लागि। यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
दर्शकवृन्द, हामी फेरि पनि धरान 4 खैरेनी टारमा यो ढुङ्गे कला पार्कमा आइसकेका छौँ भनेदेखि यहाँ चाहिँ हाम्रो मामा भान्जाको टिम चाहिँ यहाँ मामा चाहिँ आउनुभएछ। मामा सेवा नमस्कार। तपाईँ त अनि धरान 4 खैरेनी टार ढुङ्गे कला पार्कमा पो आउनुभएछ त, कहिलेबाट यता मामा?
हजुर, यता मैले भनौँ हिजोदेखि होला।
हिजोबाट। मामा मात्रै कि भान्जा पनि?
उहाँ पनि हुनुहुन्न।
ए उहाँ हुनुहुन्छ नि तपाईँको भान्जा पार्टनर?
होइन, भान्जा त उहाँ छ, अर्कै ठाउँको हो।
ए भनेपछि तपाईँ चाहिँ 4मा आउनुभयो।
हजुर,
अब 4मा तपाईँको सुरु भयो
सुरु भयो अब भर्खर मात्रै।
भर्खर है, एकदमै खुसीको कुरो। र
यता
हाम्रो मामा हाम्रो दाई आइसक्नु भएको छ धरान 4 खैरेनी 4मा र उता हाम्रो उता दाई पनि हुनुहुन्छ, दुईजना मामा भान्जा उहाँ पनि भनौँ न।
हजुर,
र यो चाहिँ के पो बन्दैछ?
यो हाम्रो स्ट्यान्डर बस्ने रे, यो स्ट्यान्ड
ए स्ट्यान्ड, ए आकृति भएर बस्नुको लागि।
यो स्ट्यान्ड बनाएर स्ट्यान्डमा
ए अब यो चाहिँ यहाँ माथि स्ट्यान्ड बनाइन्छ हो?
बनाइन्छ।
ए हजुर, ए है, ए अह दुलोको सिधै।
त्यहाँदेखि पाउँछ त्यसको सिधा, त्यो वालको सिधा, त्यो दुलोको सिधै
भनेपछि तपाईँहरू अब श्रम सांस्कृतिक पार्कमा काम सकेर तपाईँहरू खैरेनी टारमा आउनुभयो ढुङ्गे कला पार्कमा फेरि है।
आएको।
अब तपाईँहरूले छुएपछि त फेरि यति राम्रो बन्छ यो ठाउँ पनि पक्कै। त्यो श्रम संस्कृति पार्क जस्तै तपाईँहरूले बनाउनु भएको छ नि श्रमदान चौतारीहरू है, त्यस्तै अब यहाँ पनि पक्कै सबैले मन पराइदियोस् यो ठाउँ पनि है।
हजुर हजुर हजुर,
अब तपाईँहरूको कामलाई माया सम्मान भइराखोस् है, तपाईँहरूले पाइराख्नुहोस् माया सम्मान सबैको भन्न चाहन्छु
सम्मान गरोस् उनीहरूलाई होइन।
दर्शकहरू श्रम संस्कृति पार भन्दा पनि अझै बढेर आइदियो।
एकदम। अझै बढेर होइन, तपाईँहरूको कामलाई देखेर, तपाईँहरूको मेहनतलाई देखेर। अनि हाम्रो मामा त 65 वर्षे मामा, अब त 66 लाग्नुभयो होला है मामा?
हजुर, 66 लाग्यो अब।
66 लाग्नुभयो नि अब तपाईँ? मलाई थाहा छ, एक वर्ष दुई बढी भइसक्यो। हाम्रो मामा एकदमै मेहनती हुनुहुन्छ, अनि उता हाम्रो दाई पनि मेहनती हुनुहुन्छ। अनि हाम्रो मामा भान्जाको जोडी अर्को भाइ हुनुहुन्छ कि के अरे अर्को भाइको नाम त?
जति
अनि एकदमै उनीहरू मिलनसार। अनि यता अहिले मामा फेरि यता हाम्रो दाईसँग जोडिनु भएको छ, उहाँहरू सबै एउटै टिम हुनुहुन्छ।
भएन।
जे होस् यति मजाले अब यो चाहिँ जस्तै दर्शक पनि यो राख्नुको लागि चाहिँ, यो प्रतिमा राख्नुको लागि भनौँ न ढुङ्गाको यो चाहिँ स्ट्यान्ड बनाउनु हुँदो रहेछ। सुरु हिजोबाट गर्नुभएको रहेछ। यो भुइँ ढलाइ चाहिँ भइसक्यो होइन मामा?
हजुर,
ए अन्त र यसरी चाहिँ सबैजनाले काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। अनि यता चाहिँ ढलाइ गरिसक्नु भएको रहेछ। अनि यता पर चाहिँ के के बन्दैछ त हाम्रो बोल। र यहाँ चाहिँ हाम्रो महावीर पुन ज्यू हुनुहुन्छ, उहाँको चाहिँ यति राम्रो तस्बिर पनि बनिसकेको छ। र यहाँ चाहिँ नेट पनि रहेछ होइन, यो नेट
ल ल ल ल कुमार राई
सुदेश
मार्फत चाहिँ हामीले पैसा प्राप्त गऱ्यौँ।
आएको
मैले सुन्दै थिएँ म्यामले, टिना म्यामले पनि अस्ति 12,000 त्यस कुमार राईबाट नै प्राप्त गरेको थिएँ भन्ने हुनुहुन्थ्यो।
त्यो समयमा चाहिँ उहाँले नै होइन, अहिले चाहिँ उहाँ मार्फत।
उहाँले नै पठाइदिनु भएको अरे। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहाँ के भन्न चाहेँ भने अहिले हाम्रो आर्टिस्ट ध्रुव कुमार राई हुनुहुन्छ, त्यस्तै गरी हाम्रा यहाँ श्रमदाता साथीहरू र यहाँ सुमन राई ढुङ्गाको एकदमै वरिष्ठ मूर्तिकार, उहाँ अस्ति छुट्टी गएर फेरि बिचमा रिटर्न जोडिनु भएको छ। त्यसै गरी विनोद राई, अनि त्यसै गरी टिएलओको अध्यक्ष हाम्रो बुद्धि प्रसाद कोइराला अनि भैरव सर, म रोजन सर र अमृता म्यामको अनुपस्थिति छ आज। अलिकति टाइम हामीसँग कम भएकोले गर्दा कार्यपालिका हुन सकेन। बाहिर निक्लिँदा दिपेश भान्जाले लु मामा तपाईँको केही आएको छ म उ गर्छु भन्नुभयो उहाँले। अनि त्यो भएपछि ल ठिक छ त भनेर हामी यहाँ कुदेर आयौँ। र आदरणीय माननीय पनि भन्छु म त, आदरणीय माननीय हाम्रो के अरे महावीर पुनज्यू, अमेरिकाले चिनेको, नासाले चिनेको, तर नेपाल सरकार र नेपाली हामीले नचिनेको, व्यक्तित्वको एउटा सिम्बोलिक किताब, उहाँको फोटो, त्यस पछाडि उहाँले गरेको आविष्कारहरू राखेर यो किताब बनाउने चाहिँ हाम्रो अनिल कुमार राई खोटाङको मूर्तिकार, अनि अहिले यहाँ फोटो र सिग्नलहरू बनाउँदै गर्नुहुने ध्रुव कुमार राई, उहाँ पनि उहाँ लगायत यो पुरा भइसकेको पनि छैन अहिले, उहाँको अगाडि बसेर राष्ट्रिय हिरोको अगाडि बसेर हामी यो सम्मान, यो हामीले आर्थिक सहयोग लिँदैछौँ। उहाँले जेमा खर्च गरे पनि हुन्छ भन्नुमा सो नरुचाउनुको लागि, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको साथ र सपोर्टले अहिले यहाँसम्म आइपुगेका छौँ। बल्ल तल्ल सुरुवात भएको छ। यहाँहरूले सहयोग पनि अनवरत रूपमा पठाइरहनु भएको छ। यहाँहरूको म त भन्छु हृदय हुने धन नहुने व्यक्तित्वहरूको जसले हृदय छ, मन छ, जसले उहाँहरूले पठाइरहनुपर्छ। यो पैसा मात्र होइन, सपोर्ट पनि गरिरहनु भएको छ, सपोर्ट गरिरहनुहुन्छ। म त्यो सपोर्टको लागि पनि धन्यवाद छ। र म रोजन सरको भाषामा भन्दा चाहिँ हेरिदिनु भयो, सुनिदिनु भयो, सुनाइदिनु भयो, भनिदिनु भयो भनेर जुन प्रचार प्रसार गरिदिनु भयो, त्यो मिडियाकर्मीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद र त्यो हेरेर भनिदिनु हुनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज मैले यो 20,000 रुपियाँ उहाँबाट प्राप्त गरेँ र भान्जालाई फेरि पनि धन्यवाद। उहाँले पुलको कुरा गर्नुभयो र उताको लागि तेज कुमार राई उहाँलाई पनि धन्यवाद।
पुलको काम गरिदिनु भएको छ उहाँले।
उहाँ मार्फत उहाँ स्वयंले पनि गरिसक्नुभयो, उहाँ मार्फत पनि आउँदैछ। देश कुमार राई र सुदेश कुमार, खालि सु चाहिँ हट्दो रहेछ, सुदेश कुमार राई र मैत कुमारी सैत कुमारी, यो मैले साह्रै गल्ती गरिरहेको छु, मिस्टेक छ यसमा।
सुदेश कुमार राई, सैता कुमारी राई।
सुदेश कुमार राई र सैत कुमारी राई म्याडम दुवैजनालाई धन्यवाद छ यो सहयोग पठाइदिनु भएकोमा।
सहित
यहाँहरूलाई यति भन्दै म धेरै कुरा गरिनँ। हाम्रो सुमन सरले चाहिँ उर्लाबारी बस्नुहुन्छ, उहाँले एउटा कन्टेम्पोरेरी मूर्ति बनाउँदै हुनुहुन्छ। उहाँ फर्स्टचोटि नै आउनु भएको थियो र उहाँलाई हौसला स्वरूप भनेर अब एउटा 5,000 सहयोग पनि कहाँ आएको छ भनेको छ। अब हामी खोजी गर्छौँ र शिवनानासँग छ भन्ने कुरा चाहिँ यसो गोप्य कुराबाट खुलेको छ, त्यो उहाँले प्राप्त गर्नुहुनेछ। उहाँ चाहिँ एउटा एकदमै ढुङ्गाप्रतिको चाहिँ उहाँको एकदमै ज्ञान भएको मान्छे। उहाँले त्यहाँ आफू मात्रै बनाउनुहुन्न, म मेरो कला देखाएर म प्रसिद्ध हुन्छु भन्ने होइन, त्यहाँको वरिपरिको साथीहरूलाई पनि सिकाएर भनेर सम्झाएर अरूलाई पपुलर बनाउने मान्छे उहाँ। त्यसो हुनाले उहाँलाई पनि हामी सबैले धन्यवाद दिनुपर्छ। उहाँ हामीसँग जोडिनु भएको छ, आज 2 दिन भयो उहाँ जोडिनु भएको। अब शङ्कर बराइली सर पनि अब आज आएन, आउनु भएन र भोलि कहिले जोडिनुहुन्छ तुरुन्तै, उहाँलाई पनि छिटै आउनुहोस् है भन्ने हाम्रो आह्वान पनि छ। यति भन्दै आजको यो कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हामी एकैछिन के के बन्दैछ थोरै त्यो पनि हाम्रो दाताहरूलाई देखाइदिउँ न है।
हुन्छ, अझ मेरो चाहिँ राखिदिनु होला। प्रवेश गेट बन्छ, त्यहाँ टिकट काउन्टर हुन्छ, एउटा पसल पनि रहन्छ त्यहाँ। त्यस पछाडि त्यो भनेको चियासिया पसल, त्यहाँदेखि पछाडि एउटा यहाँ शौचालय, एउटा धाराको आवश्यकता छ। धारा हामीसँग धाराको लागि स्पोन्सर आइसकेको छ। अब सार्वजनिक शौचालय, लेडिज र जेन्ट्सको शौचालयको स्पोन्सर आएको छैन, अनि टिकट गेटहरूको पनि के अरे स्पोन्सरहरू आएको छैन, त्यो पनि आवश्यक छ। अनि यो महावीर पुलको हामीले बनाइसके पश्चात यो ड्रम बराबरको हाइट उठाउँछौँ हामी, यो फर्मा हो, यो बराबरको बनाएपछि यसलाई ट्याक्कै माथि हामी गाउँमा राख्ने गरी यो तयारी हुँदैछ।
ढुङ्गालाई चाहिँ राख्नलाई स्ट्यान्ड तयार हुँदैछ।
यो चकटी चाहिँ अहिले 1 2 3 4 5वटा सुरु भइसकेको छ। यति भन्न चाहेँ।
हजुर
र यहाँहरूलाई यो चाहिँ हाम्रो डोनरहरू आर्थिक सहयोग गर्नेहरूलाई उहाँहरूलाई जानकारी पनि गराउनुपर्छ है। यो सबै यो यस्तै हो।
यहाँ जानकारी अहिले खोजिएका मूर्तिहरूलाई चाहिँ
स्ट्यान्डको लागि
माथि पार्क
ढलान भइसकेको छ।
राखिएको स्ट्यान्डहरू अहिले भर्खरै बुझ्दैछ।
ढलान।
बनाइदिनु ल। यो चाहिँ हाम्रो राष्ट्रिय हिरो, अघि महावीर पुन जस्तै हाम्रो राष्ट्रिय हिरो, यो उहाँले चाहिँ 22 घन्टा लोड सेडिङलाई अन्त्य गरेर देशलाई चाहिँ उज्यालो झलमल्ल बनाउने उज्यालो व्यक्तित्व के अरे कुलमान घिसिङज्यू, उहाँले लोड सेडिङलाई अन्त्य गरेको हुनाले हामीले एउटा सिम्बोलिक रूपमा बत्ती बनायौँ अनि त्यसमा उहाँको तस्बिर राखेका छौँ। यो पनि आधी अधुरो भएको छ, यो सम्पन्न भइसकेको छैन। यो बनाउने चाहिँ थम्बर सिंह लिम्बू धरान 15 निवासी हुनुहुन्छ, मेरो साइनोले सोल्टी पनि पर्नुहुन्छ। उहाँले 10-12 दिनको श्रमदान पछाडि यति गरेर उहाँ अलिक कार्यव्यस्तताले छोडेर जानुभएको छ। त्यस पश्चात अब आएपछि उहाँले यो अपुरो कुरालाई पुरा गर्नुहुनेछ भन्ने यति भन्दै हामी यो चकटीहरू त छँदै छैन, दुईवटा ढलाइ भएन, तिनपट्टि ढलाइ भइसकेको छ।
ल दर्शक, के के बनेको छ र के के बन्दैछ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले जानकारी दिइराख्नु भएको छ।
पछाडि हामी चाहिँ अब यो 4 नम्बरको स्तम्भ भन्छौँ हामी यसलाई चाहिँ।
अब यहाँ 4 नम्बरको स्तम्भ पनि निर्माण हुँदैछ।
यो 4 नम्बरको स्तम्भ चाहिँ यस्तो खालको डिजाइनमा यो चाहिँ राम्रोसँग देखाइदिएर यो 4 नम्बर हो होइन। अहिले तपाईँहरूले जसरी पैसा पठाउँदै गर्नुहुन्छ त्यो पैसा पठाएको नाम चाहिँ हामी यो स्तम्भको भित्तामा शिलालेखमा टाँस्छौँ हामी, कसले कति पठाउनु भयो के गर्नुभयो भनेर यो टाँस्छौँ। यो एउटा स्तम्भ हो 4 नम्बर। यो चाहिँ यो बन्दै गरेको, यो गरेको यो आदि अधुरो छ। यसको पूर्ण जिम्मा हाम्रो म्याक्स टिमले लिनुभएको छ। म्याक्स टिमले चाहिँ यो सेटिङको लागि अहिले यो सेट होस् भनेर उहाँले छोड्नु भएको छ। अब उहाँहरू 27-28 गतिदेखि आउनुहुने भन्ने कुरा छ। अनि त्यस पछाडि हामी यो चाहिँ सबैभन्दा पहिला ओपनिङको राष्ट्रप्रति सम्मान व्यक्त गर्दै हामीले चाहिँ यो राष्ट्रिय गान नेपालको नक्साभित्र हामीले लेखेको छौँ।
ओहो,
यो रचनाकारको नाम पनि प्रदीप कुमार राई, ब्याकुल माइला। अनि त्यस्तै गरी यसको आर्टिस्ट चाहिँ सौजन्य आर्टिस्ट गर्ने चाहिँ ध्रुव कुमार राई, टेमके समीक्षा शिलालेख धरान 8, उहाँ 15मा बस्नुहुन्छ। यसरी चाहिँ हामीले यो सुरु गरेको यो गरेको छौँ। यसलाई पनि हामी त्यो अघिको जस्तै चकटीमा राख्छौँ, यसलाई ठ्याक्क राखेर हामी गर्छौँ चकटीमा, पिरामा,
चकटीमा, चकटीमा, अह स्ट्यान्डमा के सर?
स्ट्यान्ड होला हौ, स्ट्यान्ड।
जगमा।
चकटी होइन।
अनि यो चाहिँ हामीले धनकुटाको शङ्कर बराइलीज्यूले यो डाक्टर सन्दुक रोहितको सम्मानमा उहाँले चाहिँ अहिलेसम्म मैले सुनेको चाहिँ 8-9 लाख 92 हजार मान्छेको आँखा अपरेसन गरिसक्नु भएको छ।
अह
उहाँ चाहिँ ताप्लेङ जस्तो दुर्गम क्षेत्रमा जन्मिएर उहाँले राष्ट्रलाई चिनाउने कामदेखि लिएर विश्वभर चिनाउने काम गर्नुभएको हुनाले उहाँलाई चाहिँ यो आँखाको नानीभित्र राखेर सम्मान गरेको हामीले, र यो पनि त्यसरी नै हामी राख्छौँ। यो सम्मान उहाँलाई हामीले राष्ट्रले केही दिन नसके पनि हामीले ढुङ्गामा उहाँको प्रतिमूर्ति कुद्दा अस्ति उहाँले यो कुरा थाहा पाउँदा यो फोटो हेर्दा चाहिँ डाक्टर सन्दुक रोहित चाहिँ एकदमै भावुक बन्नुभयो अरे क्या। उहाँ भावुक बन्नु अरे र उहाँले पिएको नम्बर पनि दिनुभएको छ अरे, तपाईँले कहिले टाइम म्यानेज गर्नुहुन्छ त्यतिखेर पिएसँग सम्पर्क गरेर टाइम मिलाउनु, म पनि त्यहाँ आउँछु भनेर भन्नुभएको छ अरे उहाँले। त्यो हिसाबले गर्दा यहाँ यसरी भएको छ। अब यहाँनिर चाहिँ यो भागमा चाहिँ हामी लाचेहाङको मूर्ति बनिसकेको छौँ, त्यो हामी राख्नेछौँ।
यसलाई चाहिँ ए यो ठाउँमा।
यो भागमा चाहिँ होइन, यो भागमा लाचेहाङको मूर्ति राख्नेछौँ। त्यहाँ चाहिँ डिजाइन कस्तो हुनेछ भने बिचमा चाहिँ लाचेहाङको मूर्ति अनि सबै माटोभित्रबाट मुठी निस्किराखेको होइन, सबैको मुठी मुठी निस्केको, त्यो चाहिँ एउटा क्रान्ति भइरहेको जस्तो त्यो हेर्दाखेरि हाम्रो चाहिँ रौँहरू पनि सिरिङ्ग हुने खालको जुन खालको एउटा क्रान्ति माग गरिरहेको हुनेछ,
ओहो, ओ my God, उठो
माग हुनेछ
खिचौँ खिचौँ न।
अनि माग हुनेछ।
ला फुट्यो त्यो ढुङ्गाले भयो क्या।
यो चाहिँ आदरणीय, अत्यन्तै आदरणीय मन
खिचेर दिपे
ल रिपोर्टिङको क्रममा लडेर हाम्रो दिपेश भाइको मोबाइल पनि फुट्यो।
भएको छ, जसले शब्द चयन चाहिँ हाम्रो भैरव सरले चाहिँ गरिदिनु भएको छ। शब्द चयन संयोजन चाहिँ उहाँको कवितासहित उहाँको मूर्ति बनाउने भनेर चाहिँ सुवर्ण नेमाङ दाजुले स्पोन्सर गर्नुभएको छ। यो चाहिँ यो के अरे चिल्ल्याउने काम चाहिँ जयकुमार राई खोटाङ निवासीले गर्नुभएको छ। तर यसमा कविता लेख्ने मूर्ति बनाउने काम चाहिँ हाम्रो ध्रुव सरले गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई होइन। यो त्यो हो। र यो क्षेत्रमा
फेरि लड्नुहुन्छ है।
अहिले बाटोमा हो
चाहिँ हाम्रो किराँत यायोखा को जिल्ला अध्यक्ष राजेन्द्र राई उहाँले एउटा वाबु ढुङ्गाको बनाउने र यहाँ चाहिँ यसरी चाहिँ
बाहिरको मात्र, बाहिरको मात्र त्यो फेर्दैन छ, भित्रको हेर्न भएन छ।
मान्छे त धन्न आइफोन गएन डर सानो।
पछि साकेलाको टाइममा चण्डीको टाइममा चाहिँ यहाँ नाच्ने ठाउँ बनाउने भनेर उहाँले यो ठाउँ रोक्नु भएको छ बिचैमा।
त्यो वाबु चाहिँ बिचैमा राख्ने।
हजुर। अनि त्यस्तै गरी विनोद यहाँ पनि सामान छ है। अनि त्यस्तै गरी यो चाहिँ एउटा डट पेन, यो कपी, यहाँ केही कुराहरू लेखिन्छ, यहाँ केही कुरा लेखिन्छ, त्यसको लागि यो तयार गर्छ। यो पनि जयकुमारले नै गरेको, खोटाङ निवासी नै। अब हजुर यो चाहिँ विनोद राई खोटाङ निवासीले नै, यो पनि खोटाङ निवासी Vinod भाइले यो गर्दै हुनुहुन्छ।
फेरि लड्छ होला। ओ my God,
यो चाहिँ बुद्धको प्रतिमा जसले शान्ति छर्नु भएको छ।
हो हो।
यो चाहिँ हाम्रो राष्ट्रिय विभूति पनि हो।
यो चाहिँ दामी लाग्यो मलाई।
तर यसलाई हामीले चाहिँ जति सक्दो हामी जीवित मान्छेको राख्छौँ भन्यौँ, तर यहाँ स्पोन्सर गर्नेहरूले चाहिँ अब यो पनि भए हुन्थ्यो भनेर उहाँले स्पोन्सर गरेको हुनाले हामीले यो प्रतिमूर्ति तयारी गर्दैछौँ। यो विनोद राई खोटाङ निवासी उहाँ हुनुहुन्छ होइन। त्यसै गरी अघि मैले
वाउ, कस्तो दामी। दर्शकवृन्द, एकदमै अहिले चाहिँ हामी धरान 4 खैरेनी टारमा छौँ र विशेष गरी चाहिँ यहाँ चाहिँ ढुङ्गे कला पार्क निर्माणको लागि युकेबाट केही सहयोग आएको थियो र हाम्रो पत्रकार दिपेश याम्फु मार्फत ल्याउनु भएको थियो र दिपेश याम्फु भाइले चाहिँ धरान 4का अध्यक्ष धनबहादुर राईज्यूलाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। र त्यसै गरी अहिले चाहिँ हाम्रो धनबहादुर राईज्यू अध्यक्षज्यूले चाहिँ यहाँ के के बन्दैछ, के के कस्तो बन्दैछ त र कसरी बन्दैछ यसकै विषयमा चाहिँ जानकारी दिइराख्नु भएको छ र सकेसम्म चाहिँ हामीले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ र एकदमै धरान 4 खैरेनी टारको यो ढुङ्गे कला पार्क एकदमै धेरै राम्रो निर्माण हुँदैछ र निर्माण क्रम जारी नै छ र साथसाथै पनि आउने क्रम जारी नै छ दर्शकवृन्द। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। अहिले चाहिँ अब रात पनि पर्न आँटेछ नि त, त्यो भएको हुनाले सो हस्त अर्को भिडियोमा भेट्ने बाचा गर्दै।